लिङदेनको कारबाहीमा परेका गिरीले भने हतोत्साही भएको छैन। साइबर अपराध मुद्दामा दुर्गा प्रसाईले पाए सफाई। दर्शकबिन, दुर्गा प्रसाईले साइबर अपराधमा मुद्दा सफाई पाएपछि कस्तो अवस्थामा रहेका छन् त, छोड्छन् या छोड्दैनन् त, यसमा सम्पूर्ण जानकारी। सरी एयरलाइन्स दुर्घटना प्रतिवेदन, कम्पनी पाइलट र प्राधिकरणबाट गम्भीर लापरवाही भएको खुलासा। धरानका मेयरले छलफलका लागि समय दिनु भएन, सहकार्य आवश्यक रहेको मन्त्री यादवको घोषणा। राष्ट्रिय दृष्टिविहीन खेलकुद सङ्घको 14औं साधारण सभाबाट नयाँ नेतृत्व चयन। शेखरले सक्रियता बढाउँदा काङ्ग्रेसभित्र बाहिर तरङ्ग। हुम्लामा ट्र्याक्टर दुर्घटना, एकजनाको घटनास्थलमै मृत्यु। कर्ण थापालाई ओलीले सुरुमा रोकेपछि जवाब दिए, के जवाब दिए त यसमा सम्पूर्ण जानकारी। एमाले लोकतान्त्रिकरणबारे बुझ्नै पर्ने केही भरम र यथार्थ भन्दै ए विद्वानबारे यस्तो बताए। प्रचण्डको निर्देशन सडक सङ्घर्षका लागि तयारी अवस्थामा रहनुहोला। केरुङको विकल्पमा केरला नाका खोल्न मुख्यमन्त्रीलाई व्यवसायीको सुझाव। इलाममा छुरा प्रहार गरी हत्या गर्ने अभियुक्त पक्राउ। सगरमाथा आरोहणको वैकल्पिक मार्गबारे छलफल, मन्त्री पाण्डेले ओइलाए सुरक्षित मार्ग। विदेशी ऋण लिएर आएको भन्दै मेयर साम्पाङले खानेपानी मन्त्रीको यादवलाई भेटेनन्। चिया पसलमा एमाले केपीले कडलाई रोके, शङ्करले काँची भन्दै यस्तो बताए। भिजिट भिसा प्रकरण के के गर्दैछन् बैरागी नेतृत्वको अध्ययन एवं छानबिन समितिले, यसमा सम्पूर्ण जानकारी। मध्य प्रदेशका 8 जिल्लामा कृषि मन्त्रालयले अध्ययनका लागि टोली परिचालन गर्दै गगन थापाले भने सङ्घीयता कार्यान्वयनबारे गम्भीर समीक्षा गर्नुपर्छ भन्दै बताए। इयरफोन चोरीको आरोपमा हत्या, सहोदर भाइ र भान्जा पक्राउ, गाडिएको शव उत्खनन भएको खुलासा। दर्शकबिन, एकै वर्षमा 8,39,000ले लिए श्रम स्वीकृति। आलमलाई जन्मकैद माग गर्दै महान्यायाधीश वक्ताले पेश गरे सिरियल किलर चार्ल्स बारे। दर्शकबिन, अनि हामीले के का लागि समर्थन जारी राख्ने भन्दै यस्तो एक नेताको टिप्पणी। दर्शकबिन, विद्या भण्डारी बारे ओली राष्ट्रपति भइसकेको व्यक्ति राजीनामा फर्किन खोज्नु गम्भीर रहेको केपी शर्मा ओलीको घोषणा। काठमाडौँ महानगरले भोलिदेखि छात्रवृत्ति परीक्षा सुरु गर्ने। साप्ताहिक अर्थ सङ्घीय सञ्चित कोष 2 खर्ब घाटामा 57 अर्ब वैदेशिक अनुदान। काङ्ग्रेसले खुट्टा डगमगाए आदिवासी जनजातिका मुद्दा सकिन्छन्, गगन थापाको घोषणा। मितेरी सहकारी ठगीमा संलग्न ज्योति बहादुरका 2 सहयोगी पक्राउ। मधेसमा बढ्यो सुक्खा क्षेत्र अध्यागमन गर्न टोली परिचालन। दर्शकबिन, उपप्रमुख डङ्गोलले भनिन् विश्वास गर्ने, सपना देख्ने र आशावादी मात्रै सफल हुन्छन् भन्दै यस्तो बताइन्। सानेपामा सभापति देउवाका 8 तस्बिर के के हुन् त यसमा सम्पूर्ण जानकारी। स्वास्थ्य मन्त्री पौडेलको 1 वर्ष पुरा के के काम गरे त यसमा सम्पूर्ण जानकारी। एलिनाका पूर्व श्रीमान भन्छन् चुप लागेर बस्नु मेरो कमजोरी होइन, कानुनी प्रक्रिया जानुपर्छ भन्दै बताए। गृहमन्त्रीको प्रश्न, प्रहरीलाई हतियार नकिनेर मिठाई पठाउने। राप्राको अनुशासन समितिले भन्यो पार्टीको नीति सिद्धान्त विपरीत कुनै अभिव्यक्ति भएको छैन भन्दै यस्तो बताए। रवि लामिछानेबारे के कस्तो खबर आएको छ त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ? हाम्रो दर्शकबिन, हाम्रो भिडियो के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राको उपाध्यक्षबाट पदमुक्त भएका मुकुन्द श्याम गिरीले कारबाहीबाट हतोत्साहित नभएको बताएका छन्। शुक्रबार साँझ फेसबुकमा स्ट्याटस लेख्दै गिरीले आफू राप्राको स्थापना कालदेखि नै जोडिएको र पछिल्लो कारबाहीले हतोत्साहित नभएको प्रतिक्रिया दिँदै आइरहेका छन्। शुक्रबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनलाई उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट पदमुक्त गरेको जनाएका छन्। गिरीले पार्टी नेतृत्वले आफू विरुद्ध लिएको निर्णयलाई विद्वान विपरीत भन्दै त्यसले दुखी बनाएको उल्लेख गर्दै आइरहेका छन्। राप्राको स्थापना काल देखिएको एकजना सिपाही भएको कारण म हतोत्साहित भएको छैन, साथै मेरो पार्टीप्रतिको थप मजबुत भएको छ, उनले फेसबुकमा लेखेका छन्। राप्राको दृष्टिका लागि आफू सधैँ पार्टीका साथीहरूसँगै रहने उनको भनाइरहेको छ। साथै उनले यस किसिमको कारबाही अन्यले भोग्नु नपरोस् भन्ने आफू सजग रहेको र पार्टी नेतृत्वको अन्यायको पक्षमा रहने कि नरहने अन्य नेता कार्यकर्ताको जिम्मा रहेको बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईले विद्युतीय अपराध साइबर क्राइमको आरोपबाट सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले बुधबार उनलाई दुईवटा साइबर अपराधको मुद्दामा सफाई गरेको छ। न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले छुट्टा छुट्टै दुईवटा मुद्दामा परसाईलाई दर्शकबिन सफाई दिएको छ। उनी विरुद्ध रोशन सुवेदी र टीका सिगरौलाले जाहेरी दिएपछि प्रहरीले साइबर अपराधको मुद्दा दायर गरेको थियो। उनीमाथि सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको र समाजमा घृणा फैलाइएको आरोप समेत लगाउँदै आएको छ। यो मुद्दामा सफाई पाए पनि तीन कुनै घटनामा संलग्न भएको आरोपमा थुनामा रहेका उनी थुनामुक्त हुन भनी पाउने छैनन्। दर्शकबिन, यस्तो सूचना आएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, खानेपानी मन्त्री प्रदीप यादवको धरानको खानेपानी सम्बन्धी समस्या दीर्घकालीन रूपमा समाधान गर्न सबै सरोकार भएका निकाय तथा स्थानीय बीच समन्वय र सहकार्य राम्रो रहेको बताएका छन्। शुक्रबार धरानमा सुनसरी उद्योग वाणिज्य सङ्घले यहाँ आयोजना गरेको भेटघाट कार्यक्रममा उनले धरानको खानेपानी सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि सबै तहका सरकार सरोकार भएका निकाय तथा स्थानीय बासिन्दाबीच हातेमालो आवश्यक रहेको जोड दिँदै आएका छन्। मन्त्री यादवले आफू राजनीति गर्न मात्र नभई विद्यमान समस्याको समाधान खोज्न आएकाले सहकारी मार्फत विकल्प खोजिने स्पष्ट पार्दै आएका छन्। खानेपानी मन्त्रीसँग सम्बन्धित समस्या समाधानका लागि तत्काल छलफल गरी विकल्पसहित सहकारी रहेको राम्रो रहेको खाँचो ओइलाउँदै आएका छन्। प्रधानमन्त्री स्वयंले धरानको समस्या समाधान गर्न मलाई पटक पटक निर्देशन दिनुभएको छ, तर यहाँ छलफल गर्न आएको बेलामा धरान नगर प्रमुखले समय दिनु भएन, यो दुःख रहेको भन्दै बताएका छन्। मन्त्री यादवका अनुसार सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधानका लागि चालु आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरिसकेको जनाउँदै आएका छन्। धरान नगरपालिकाले उक्त बजेट लिन मानेको छैन, यसले समाधान प्रक्रिया ढिलो बनाइरहेको छ। उनले भने समस्या समाधानका लागि विनियोजित बजेट स्वीकृति गरी सहकारी मार्फत दीर्घकालीन उपाय अवलोकन गरौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय भए मात्र देशभरका खानेपानी समस्या समाधान सम्भव हुने मन्त्री यादवले विश्वास व्यक्त गरेका छन्। खानेपानी मन्त्रालयको नेतृत्व सम्हालेसँगै जनतालाई समस्याबाट मुक्त गराउनु मेरो पहिलो प्राथमिकता र दायित्व यादवले बताएका छन्। मन्त्री यादवले खानेपानी जस्तो आधारभूत विषयमा राजनीतिक पूर्वाग्रह नराख्न सबैलाई आग्रह गर्दै सबै पक्षले गम्भीरताका साथ हातेमालो गर्नुपर्ने जोड दिँदै आएका छन्। छलफल गरे मात्र समाधानको बाटो खुल्छ। सस्तो लोकप्रियताका लागि होइन, जनताको हितका लागि सबै मिलेर अगाडि बढ्न जरुरी रहेको छ उनले घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने राजनीतिमा ध्रुवीकरण खोजिरहेका कतिपयलाई लाग्छ केपी ओली पछि प्रधानमन्त्री शेरबहादुर देउवा होइन शेखर कोइराला बन्छन्। काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दल दुवैतर्फको आन्तरिक यथार्थ अनि राष्ट्रिय राजनीतिक अवस्था हेर्दा ठ्याक्कै पत्याउने आधार त छैन, तर काङ्ग्रेस नेता कोइरालाले आफ्नो दौडधुप भने अचानक तीव्र पारेका छन् र यो दौडधुपलाई पार्टीभित्र र बाहिर जिज्ञासाका साथ हेरिएको छ। कोइरालाले बिहिबार र शुक्रबार दुईवटा महत्त्वपूर्ण भेटघाट गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई शनिबार भेटेका उनले शुक्रबार बिहान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका छन्। पूर्व प्रधानमन्त्री प्रचण्ड निवास खुमलटार पुगेर करिब 2 घण्टा संवाद गरेका कोइरालाले पूर्व राष्ट्रपति निवास भङ्गाल पुगेर झण्डै 1 घण्टा कुराकानी गरेको बताएका छन्। सभापति शेरबहादुर देउवासँग चिडिएका कोइरालाले प्रचण्ड र भण्डारीलाई भेट्नुले राजनीतिक नयाँ खालको विश्लेषण पनि सुरु भएको जानकारी दिँदै आएका छन्। वर्तमान गठबन्धनको कार्य प्रदर्शनसँग बेखुस कोइरालाले यो सरकारको औचित्य नभएको बताइरहेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग भेट गरेका छन्। अर्कोतर्फ नेकपा एमालेमा सक्रिय राजनीति गर्न फर्किएकी पूर्व राष्ट्रपति भण्डारीसँग छलफल गर्नुलाई चासोको साथ हेरिएको छ। प्रचण्डसँगको भेटमा समसामयिक विषयमा कुराकानी भएको जानकारी दिँदै आइरहेका छन्। काङ्ग्रेसभित्र पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा प्रवेशलाई लिएर काङ्ग्रेसभित्र दुई थरी मत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सभापति देउवाले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा प्रवेशलाई सहज रूपमा नलिएको बताउँदै आइरहेका छन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र पूर्व उपसभापति विमलेन्द्र निधिले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताप्रति असन्तुष्टि रहेको जानकारी समेत दिँदै आइरहेका छन्।
सभापति सहित कतिपय नेताहरू पूर्व राष्ट्रपति एमालेमा फर्कने विषयलाई ससायका साथ हेरिरहेका बेला संस्थापन इतरका नेता कोइरालाले भण्डारीलाई भेटेर उनलाई सक्रिय राजनीतिमा फर्किने निर्णयका लागि स्वागत गरेका छन्। आफू राजनीतिमा फर्किएको र नैतिक समर्थन खोजेकी भण्डारीको सक्रिय राजनीतिमा आउनुलाई कोइरालाले भने झैँ सहजै लिइन्। बेतिथि भ्रष्टाचार कुशासनको विरुद्ध बोलिरहेको सुनाउँदै ती मुद्दाहरूमा मुखिरत हुन कोइरालाले पूर्व राष्ट्रपति भण्डारीलाई सुझाव दिँदै आएकी छिन्। तर कोइराला निकट केन्द्रीय सदस्य दिनेश कोइराला भने वैकल्पिक सरकार बनाउने गृह कार्यका लागि शेखरले पूर्व राष्ट्रपति भण्डारीसँग भेटघाट नगरेको दावी गर्छिन्। उनी भन्छन्, एक वर्ष अघि दुई दलले गरेको सहमति अनुसार सरकार चलेन, सबैतिरको शक्ति लिगेर सुशासनका लागि र जनतामा डेलिभरीको दबाब दिन शेखर दाईले भेटघाट गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीको क्षमता देखिसकेको हुँदा उनी राजनीतिमा आउँदा भय पालना गर्नुपर्ने बुझाइ समेत काङ्ग्रेसमा रहेको छ। कोइरालाले यो सक्रियतालाई ओली देउवासँग असन्तुष्टिहरू एकै ठाउँमा उभिने रिल्सका लागि रूपमा समेत व्याख्या गर्न लागि जानकारी समेत दिँदै आएका छन्। कोइराला पक्षका अर्का नेताका अनुसार वर्तमान सरकारको वैकल्पिक खोज्नुपर्ने दबाब उनलाई देशभित्र र बाहिर दुवैतिर रहेको छ। ती नेताको दाबी अनुसार ओली देउवा साटगाँठ टुटाउनु पर्ने दबाबका कारणले कोइरालाको भेटघाटको रफ्तार बढेको छ। सात बुँदे सहमति कार्यान्वयनको कतै गुन्जायमान छैन, सुशासनमा यो सरकार विफल भइसक्यो। उनी भन्छन्, अरू शक्तिहरूसँगको साथ लिएर ओली देउवालाई दबाबमा राख्ने षड्यन्त्र भेटघाटहरू भइरहेको छ। ती नेताको बोली जस्तै स्वतन्त्र सांसद अमित कुमार सिंह भेटघाटबारे प्रतिक्रिया दिन्छन्। बलियो विपक्षी सदनदेखि सडकसम्म आवश्यक रहेको बताउँदै सिंहले भने सरकारको विकल्प खोज्नुपर्छ। विकल्पको रूपमा पनि डाक्टर शेखर कोइरालालाई अघि सारिएको जानकारी समेत दिँदै आइरहेका छन्। सांसद सिंहले स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचन जिते पनि उनी नेता कोइराला निकट मानिन्छ। तर वर्तमान सरकारको विकल्पमा नयाँ समीकरण बन्न सहज भने छैन। काङ्ग्रेस वा एमाले मध्ये एउटा दल बाहिर मात्रै अर्को सरकार गठनको विकल्प खुल्ला हुन्छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेको पोलिट ब्युरो बैठकमा कडबहादुर थापा पछिल्लो विद्वान र नियम ओलीबारे आफ्नो कुरा राख्न खोजिरहेका थिए। त्यसबेला पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई रोकेको बताएका छन्। तपाई बीचमा किन पालो आएकै छैन त, म पछि पालो देउला, ओलीले शुक्रबार सुरु भएको पोलिट ब्युरो बैठकमा थापालाई बताएका छन्। थापाले पछि विद्यमानमा उमेर हद लगायतका व्यवस्थाबारे पार्टीले गरेका निर्णयभन्दा प्रतिकूल हुने गरी दस्तावेज छापिएको दावी गर्दै त्यो सचिनुपर्ने, त्यसो गर्नेलाई कारबाही हुनुपर्ने माग गर्दै आएका छन्। पार्टीमा विरोध छलफलबाट जुन विधि पारित भएको छ त्यो नै पार्टीको निर्णय रहेको थापाले बताउँदै आएका छन्। त्यसलाई फेरफार गर्ने काम कहाँबाट भयो अनुसन्धान होस्। अध्यक्ष ओलीले जवाब दिने क्रममा विद्वान प्रकाशन गर्दा कुनै जालजेल नभएको भन्दै बोल्दा षड्यन्त्र भएर शब्द चयन नगर्न चेतावनी समेत दिँदै आइरहेका छन्। कुनै जालजेल भएको छैन, त्यस्तो तोडमोड व्याख्या हुनु भएन। ओलीले विद्वान प्रकाशनबारे थापालाई सम्झाएर कभर मात्रै फरक पर्यो भन्ने कुरा पनि आयो। कभरै फरक पर्दा त किन बम्बर गर्नु पर्यो, भित्रको कन्टेन्ट मुख्य कुरा हो भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे साउन 6 गतेदेखि तिब्बत भ्रमणमा निस्किँदै गरेका छन्। 6 देखि 12 गतेसम्म हुने भ्रमणको क्रममा समक्ष कान्छीसँग भएको औपचारिक भेटवार्ता हुनेछन् भने विभिन्न सार्वजनिक कार्यक्रममा सहभागी हुने पनि बताउँदै आएका छन्। दर्शकबिन पाण्डेको तिब्बत भ्रमणका क्रममा गण्डकी प्रदेशका केही महत्त्वपूर्ण एजेन्डा प्रवेश गराउन यहाँका पर्यटन व्यवसायीहरूले सुझाव दिँदै आएका छन्। खास गरी मुस्ताङको कोराला नाका खोल्नुपर्ने र पोखराबाट आन्तरिक अन्तर्राष्ट्रिय उडानका लागि तिब्बतसँग सहयोग माग्नुपर्ने उनीहरूको सुझाव रहेको छ। हाल केरुङ नाका बाढीका कारण बन्द रहेको छ। यो बेलामा केराला नाकालाई पर्यटकीय तथा व्यापारिक प्रयोजनका लागि महत्त्वपूर्ण रूपमा खुलाउने विषयलाई प्राथमिकतामा राख्न उनीहरूले आग्रह गरेका छन्। कोराला नाका सञ्चालनले गण्डकी प्रदेशको पर्यटन तथा समग्र अर्थतन्त्रमा ठूलो टेवा पुग्ने पोखरा पर्यटन परिषदले जनाउँदै आएको छ। शुक्रबार एक ज्ञानपत्र बुझाएर परिषदले भनेको छ, पोखराबाट चीनको नजिकको नाका कोराला हो, तर अहिलेसम्म पर्यटक आगमनमा र व्यापारिक प्रयोजनका लागि पूर्ण सञ्चालनमा आउन सकेको छैन। यसलाई पूर्ण सञ्चालनका लागि यो भ्रमणमा आवाज उठाउनुपर्छ। पाण्डेको भ्रमणको पूर्व सन्ध्यमा आयोजित छलफलमा व्यवसायीहरूले विगतमा जस्तो समस्या कोराला नाकामा अहिले नरहेको भन्दै नाका बन्द गर्नुपर्ने कारण नरहेको जानकारी समेत दिँदै आएका छन्। साउन 7 गते नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक सभा मनाउँदैछ। सोही अवसरमा पाण्डेको नेतृत्वमा गण्डकीको प्रतिनिधि मण्डल चीन जान लागेको छ। भ्रमणको क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई छिमेकी र एसियाका अन्य मुलुकसँग सिधा उडान मार्फत जोड्नका लागि पनि प्रस्ताव गर्नुपर्ने माग व्यवसायीले गरेको छ। पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष गणेश बहादुर भट्टराईले विमानस्थल सञ्चालन हुन नसक्नुमा भू राजनीतिक प्रभाव रहेको भन्दै यसलाई चिर्न उच्चस्तरीय कूटनीतिक पहल आवश्यक रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले सरोकारबारे यस्तो घोषणा गरेको छ। निकाय प्रमुख बारे र दर्शकबिन निकाय दर्शकबिन समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले सरोकार निकायका प्रमुख र प्रतिनिधिसँग आवश्यक कागजात माग र छलफल गरिरहेको छ। सरकारले पूर्व मुख्य सचिव शङ्का दास बैरागीको नेतृत्वमा बनाएको समितिले सम्बन्धित निकायबाट कागजात झिकाउने र छलफल गर्ने काम गरिरहेको जानकारी दिँदै आइरहेको छ। गत असार 9 गते बसेको मन्त्री परिषद बैठकले बैरागीको नेतृत्वमा बनाएको समितिले असार 18 गतेबाट काम सुरु गरेको थियो। समितिका एक सदस्यका अनुसार अहिलेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत विष्णु प्रसाद कोइरालासँग अध्यागमन कार्यालयमा रहेको समस्या समाधानका लागि गरिएको प्रयास र आगामी कार्यनीतिका बारेमा छलफल भएको जानकारी दिँदै आएको छ। त्यहाँका लागि केही कागजात पनि अनुसन्धान र छानबिनका लागि मागिएको समितिका ती सदस्यले जानकारी दिँदै आएका छन्। त्यस्तै समितिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागका महानिर्देशक कमल भट्टराई र उपमहानिर्देशक चन्द्रबहादुर शिवाकोटीसँग पनि छलफल गरेको छ। उनीहरूसँग विभागमा दर्ता भएका मेनपावर कम्पनीले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसरी गएका कामदारले सम्बन्धित देशमा समस्या झेलिरहेको विषयमा आएको गुनासोबारे समितिले छलफल गरेको छ। त्यो सँगै अहिले विदेशमा रोजगारीका लागि मान्छे पठाउँदा भिजिट भिसामा पठाइने गरेको विषय, त्यसको समाधानका लागि गरिएको प्रयास र समस्या सुधारका लागि तय गरिएका आगामी योजनाबारे छलफल गरिएको समितिले जानकारी समेत दिँदै आइरहेको छ। उनीहरूसँग छलफल गर्दा यथार्थ नआउने भए पनि प्रतिवेदन तयार गर्न र कार्यान्वयनका लागि उनीहरूले हाम्रो पनि होइन भन्ने अनुभूति गराउन सदस्यको भनाइरहेको छ। हामीलाई उनीहरूसँगको छलफलबाट कर्किट तथ्य त आउँदैन, तर उनीहरूले पनि समितिबारे अपनाउन स्वीकार गर्ने वातावरण निर्माणका लागि कुराकानी गर्यो, ती सदस्यले बताएका छन्। ती बाहेक समितिले अहिलेसम्म अध्यागमनसँग सम्बन्धित विज्ञ, निजी क्षेत्रमा रहेका अध्यागमनका विज्ञहरूसँग छलफल गरेको छ। अध्यागमनबारे अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ, अन्तर्राष्ट्रिय अभ्यास अनुरूप नेपालमा अध्यागमनलाई लैजान नेपाल कहाँ चुकिरहेको छ भन्ने विषयमा अध्ययन गर्ने र कागजात संकल्प गर्ने काम गरिरहेको छ। समितिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, गृह मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणसँग पनि यसबारे छलफल गरेको ती सदस्यको दावी रहेको छ। यद्यपि उनले को कोसँग छलफल गरियो भन्ने खुलाउन चाहेनन्। अहिलेसम्म 7 बैठक गरेको समितिले छलफलमा अहिलेको समस्यालाई कसरी हेर्ने र भविष्यमा सुधार गर्ने भन्ने बारे केन्द्रित भएर आफ्नो काममा अगाडि बढाउने जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने गगन थापाबारे यस्तो खबर आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा निर्मम भएर समीक्षा गर्नुपर्ने धारणा राखेका छन्। नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासङ्घको केन्द्रीय कार्य समितिद्वारा 28औं स्थापना दिवसको अवसरमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानिपामा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा महामन्त्री थापाले सङ्घीयता कार्यान्वयनका उपलब्धि र कमी कमजोरीका विषयमा सबै गम्भीर भएर समीक्षा गर्नुपर्ने जोड दिँदै आएका छन्। उनले सङ्घीय सरकारले प्रभावकारी काम गर्न नसक्दा प्रदेश सरकारहरू सङ्घको प्रतिलिपि जस्तो मात्रै भएको भन्दै यसलाई सुधार गर्नुपर्ने बताएका छन्। प्रदेश सरकारले नयाँ र सृजनात्मक कार्यमा जोड दिनुपर्छ। सङ्घ र प्रदेशको संसदलाई अहिलेको भन्दा बढी समावेशी बनाउनुपर्छ। निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ। यो बहसमा काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। हाम्रो काम जिम्मेवारी लिने हो। यसका लागि आदिवासी जनजाति महासङ्घको महत्त्वपूर्ण भूमिका हुन्छ, उनले बताएका छन्। नेपाल जस्तो विविध युक्तमा देशमा समुदाय समूहको अधिकारको विषयमा अन्तरिम संविधान बनेको र त्यसको मर्म अनुसार विक्रम समेत 2072 को संविधान बनेको भन्दै महामन्त्री थापाले संविधानले सबैको कल्पना गरेकाले यसका लागि सबैको पहल कदमी आवश्यक रहेको धारणा व्यक्त गरेको छ। काङ्ग्रेसले खुट्टा कमाउने हो भने आदिवासी जनजातिका मुद्दा सङ्कटमा पर्छन्। अब इतिहासको मात्रै कुरा गरेर पनि हुँदैन, इतिहासको चर्चा गर्दै प्रेरणा लिएर अगाडि बढ्नुपर्छ, उनले बताएका छन्। उनले जलवायु परिवर्तनको बाट आदिवासी जनजाति समुदाय सबैभन्दा बढी पीडित भएको भन्दै नेपालको जलवायु परिवर्तनको असरको विषयमा जनजाति समुदायले आफ्नो मुद्दा बनाएर उठाउनु पर्ने जोड दिँदै आइरहेका छन्। महामन्त्री गगन थापाले नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासंघले समयमा महाधिवेशन सम्पन्न गरेर पार्टी नेतृत्वलाई भरोसा दिँदै अरू संस्थाको व्यवस्थापनको सन्दर्भमा मागसहित विश्वास दिलाएको उल्लेख गर्दै आएको छ। नेपाली काङ्ग्रेसका महासहायक महामन्त्री भीमेश्वर राज आङदेङले समग्र मुलुक नेपाल र नेपाल बीचका लागि सङ्घर्ष गरेको आदिवासी जनजाति समुदायले आफ्नै अधिकारका लागि लड्नुपर्ने जोड दिँदै आएका छन्। उनले संविधान सभाबाट बनाएको संविधानसँग हरेक जात जातिको जीवन जोडिएको बताउँदै मुलुक र संविधानको रक्षा गर्दै लोकतान्त्रिक गणतन्त्र नेपाललाई स्थापितको दिशामा लैजानुपर्ने धारणा रहेको पनि जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दिएको 1.5 महिनापछि काङ्ग्रेस नेता एवं पूर्व मन्त्री मोहत अफताब आलमलाई जन्मकैद माग गर्दै सर्वोच्च अदालतमा पुनरावेदन पत्र पेश गरेको छ। उच्च अदालतको फैसला बदर गरेर आलमलाई जन्मकैद गर्न माग गरिएको पुनरावेदन शुक्रबार सर्वोच्चमा पेश गरिएको महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी गरेका छन्। रौतहटको राजपुरका अफताब आलमसँगै उनका भाइ महात आलम, शेख सिराज भन्ने लगायत नगरपालिका 4 का बद्री सहनी र सोही ठाउँका मुक्ति शाह विरुद्ध पुनरावेदन गरेको छ। उनी विरुद्ध बम विस्फोट गराएको, ज्यान मारेको र ज्यान मार्ने उद्योग गरेको कसुरमा सजाय गर्न माग गरेको छ। जिल्ला अदालत रौतहटले अफताब आलम, महातका आलम, शेख सिराज र बद्री सहनी गरी 4 अभियुक्तलाई 2081 वैशाख 13 गते जन्मकैदको सजाय सुनाएको थियो। तर उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले सफाई दिएपछि चारै अभियुक्त त्यसै दिनका कारागार मुक्त भइसकेको जानकारी दिइआएका छन्। जिल्ला अदालत रौतहटले ज्यान मार्ने उद्योगमा सबै प्रतिवादीहरूलाई सफाई दिएको थियो। कर्तव्य ज्यान सम्बन्धी कसुरमा भने चारै अभियुक्तलाई जन्मकैद र विस्फोटक पदार्थ सम्बन्धी कसुरमा 1 वर्ष कैद तथा 10,000 रुपियाँको दरले जरिवानाको फैसला गरेको थियो। मुक्ति शाहीलाई भने जिल्ला अदालतले पनि सबै कसुरबाट सफाई गरेको थियो। उच्च अदालतले सफाई दिँदा लेखेका आधार गलत भन्दै महान्यायाधीश वक्ताको कार्यालयले खण्डन गरेको छ। उच्च अदालतको फैसलाको खण्डनमा महान्यायाधीश वक्ताको कार्यालयले सर्वोच्च अदालतले गरेका फैसलाको नजिरहरू समेत पेश गरेको छ। जसमा सिरियल किलर फ्रान्सीले नागरिक शोभराजको फैसला समेत संलग्न रहेको जानकारी दिँदै आएका छन्। शोभराज 19 वर्षको कैद भुक्तान गरेर सर्वोच्चकै आदेशमा फ्रान्स डिपोर्ट भइसकेका छन्। 47 वर्ष पहिले काठमाडौँ र भक्तपुरमा अमेरिकी र क्यानाडा नागरिकको हत्या गरेको अभियोगमा उनी दोषी ठहर भएका थिए। 20 वर्ष कैद बस्नुपर्ने भए पनि मुटु रोगी भएको 18 वर्षका वृद्ध भइसकेको जस्ता कारण देखाएर सर्वोच्च अदालत नै रिहाई गरेर उनकै देश पठाइदिन आदेश गरेको थियो। सर्वोच्चको आदेशपछि 2079 पुसमा उनी रिहाई भएर आफ्नै देशमा फर्केका थिए। शोभराजको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला पनि आलम विरुद्धको मुद्दामा नजिरको रूपमा पेश गरेको जानकारी दिँदै आइरहेका छन्। उच्च अदालतले घटना नै भएको पुष्टि हुने प्रमाण नरहेको भन्दै आलमलाई उन्मुक्ति दिएको थियो। तर प्रत्यक्ष प्रमाणको अभाव छ भने कुनै अप्रत्यक्ष प्रमाणको आधारमा पनि कसुरदार देखिएको व्यक्तिलाई सजाय गर्नु अदालतको कर्तव्य हुने शोभराज विरुद्धको फैसला उल्लेख रहेको छ। फैसलामा भनिएको छ, कर्तव्य ज्यान मुद्दामा मृतकको हत्या कुनै व्यक्तिको कर्तव्यबाट भएकाले कसुरजन्य कार्य गर्ने अपराधीलाई प्रचलित कानुन बमोजिम सजाय गर्नुपर्ने हुँदा अप्रत्यक्ष प्रमाणको आधारमा पनि कसुरदार देखिएको व्यक्तिलाई सजाय गर्नु अदालतको कर्तव्य रहेको भनी खास गरी परिस्थिति जन्य प्रमाणको आधार नै अपराधीसम्म पुग्नै पर्ने र त्यस्तो प्रमाणको इन्कारी बयान अर्थहीन र प्रयोजनहीन हुनुपर्छ भन्दै जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। दर्शकबिन मितेरी बारे यस्तो घोषणा गरेका छन्। दर्शकबिन मितेरी बचत तथा ऋण सहकारीको बचत रकम अचल पचलमा संलग्न नरहेको आरोपमा प्रहरीले थप 2 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसमा संलग्न रहेको आरोपमा कम्बोडियाबाट पक्राउ गरी ज्योति बहादुर भण्डारीलाई काठमाडौँ ल्याइएको थियो। उनीमाथि अनुसन्धान गर्ने क्रममा थप 2 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। सीआईबी प्रवक्ता एवं एसपी युवराज खड्काका अनुसार उनीहरूमाथि नै कृत्य र ठगी कसुरमा अनुसन्धान भइरहेको थियो। तर थप पनि संलग्न खोल्दै गएपछि साङ्गठिक अपराध कसुरमा पनि आकर्षित भएको खड्काले बताएका छन्। अनुसन्धानकै क्रममा साङ्गठिकतर्फ पनि आकर्षित भएपछि त्यसमा म्याच लिएर अनुसन्धान भइरहेको उनले जानकारी दिँदै आएका छन्। अहिले पक्राउ पर्नेमा बर्दियाका सुरेश अधिकारी र धादिङका सुभाष खत्री रहेका छन्। उनीहरू दुवैजना हुड्डीका रकम ओसार पसारमा संलग्न देखिएका हुन्। हुड्डी गरी दर्शकबिन कम्बोडियामा बस्ने भण्डारीले समेत रकम पठाउने गरेको प्रहरीले जनाएको छ। सुरुवातमा सुरेशले सहयोगको रूपमा ज्योतिका लागि 1.5 वर्ष काम गरेका थिए। पछिल्लो उनले काम छाडिसकेका थिए। उनीहरू नातेदार समेत पर्छन्। उनीपछि सुभाष खत्री ज्योति बहादुरसँग जोडिएका थिए। उनले पनि त्यसै गरी हुड्डीको कारोबारमा संलग्न भएको सिआइबीले बताएको छन्। सिआइबीले उनीहरूको मोबाइल नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि प्रहरीको प्रयोगशालामा पठाएको थियो। त्यहाँबाट रिपोर्ट आएपछि संलग्नबारे पनि खुल्न सक्ने प्रहरीले अनुमान गरेको छ। ज्योति बहादुर विरुद्ध इन्टरपोलबाट 2081 कार्तिक 13 गति उनी विरुद्ध नोटिस जारी भएको थियो। ज्योति बहादुर भण्डारीलाई नेपालको इन्टरपोलले कम्बोडियाबाट असार 4 गते काठमाडौँ ल्याएको थियो। उनीसहित केही व्यक्तिहरूमाथि 14 करोड भन्दा बढी रकम ठगी गरेको आरोप रहेको छ। यस सहकारी अचल पचलको कसुरमा 144 जना विरुद्ध पीडितहरू प्रहरीको सङ्कर्ममा रहेका छन्। बर्दिया बासगढीका 42 वर्षीय भण्डारीले सहकारीको मात्रै 11 करोड बढी ठगेको सिआइबीको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो। सहकारीकी महाप्रबन्धक ज्योति गुरुङ मार्फत उक्त रकम झिकेको खुलेको बताउँदै आइरहेका छन्। गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति रहेको बताएका छन्। सिआइबीले यही विषयमा धनराजसँग पनि पटक पटक बोलाएर कागजात गरेको बताएका छन्। हाल ज्योति गुरुङ विरुद्ध पनि रेड क नोटिस जारी भएको छ, तर उनी अझै फरार छिन्। सहकारीको पैसा अचल पचल गरी ज्योति बहादुर थाइल्यान्ड गएका थिए। उनी थाइल्यान्ड गइसकेपछि मात्रै ज्योति गुरुङले सहकारीको रकम लिगेको बारे पदाधिकारीलाई जानकारी गराएकी थिइन्। दर्शकबिन यसै गरी आउनु यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शक।